ऋण सिन तिरेपछि 1 करोड पैसा लिएर हिँड्नुभएको छ। 81 2 गते उहाँ 81 म इन्डिया गएँ भनेर फरार हुनुभयो। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बुढो, फर्केर आउनुहोस्, तपाईँले गल्ती गरेको छ भने हामी क्षमा दिन्छौँ, तपाईँ किन लुकी छिपी हिँड्नुहुन्छ, तपाईँले मान्छे मारेर गएको होइन, एउटा केटी लिएर जानुभयो कि? 3 महिनासम्म कुरेर बसेँ होइन, धेरै कुरेँ कुरेँ। अब मैले केही न्याय पाउँदिनँ होला, पुलिस चौकीमा नि निवेदन दिएँ खोजी पाऊँ भनेर, पुलिस चौकीबाट नि केही मलाई आएन, सम्पर्क बिनै भयो अहिलेसम्म। मैले 23औँ वर्ष यत्रो दुःख गरेर मेरो लोग्नेलाई यसरी राखेको थिएँ। कुन ठाउँमा बस्नु भएको छ, के गर्दै हुनुहुन्छ मेरो बुढो, तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस्, फर्केर आउनुहोस्। म त माइतबाट त आफै बिहा गरेर हिँडेको नि त, मैले त माइती त तोडेर उसलाई बिहा गरेको नि, यही लोग्ने छ, यही चरचरी छ भनेर आज सबै विश्वास दिलाएँ।
नमस्कार, ओल्ड टिभीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता युवराज थकी। दर्शकवृन्द, समाजमा आजभोलि एकदमै अलोकप्रिय घटनाहरू घटिरहेका छन्। त्यस्तै घटना जुन हामीलाई भन्न पनि लाज लाग्छ र धेरैले पनि भन्छन् श्रीमान श्रीमतीका झगडाहरू पनि युट्युबमा लिएर यसरी अतिरञ्जित गरिन्छ भनेर भन्छन् भन्ने दर्शकहरू पनि हुनुहुन्छ र बुद्धिजीवी वर्गहरू पनि भन्नुहुन्छ। तर उहाँहरूले अब उहाँहरूको पीडा, उहाँहरूको अन्याय पोख्नलाई आफै पनि बोलाउनुहुन्छ र हामी आउँछौँ। हामी त्यसरी खोज्दै जाँदैनौँ, तर अन्याय र विपदमा परेकाहरूलाई जसरी भए पनि न्याय दिलाउनुपर्छ, उहाँहरूको आवाज बुलन्द पार्नुपर्छ भन्ने हिसाबले हामीले यसरी आइपुगेका हौँ। दर्शकवृन्द, दिदी यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिदीको नाम भनिदिनुहोस् न।
कमला शिवाकोटी,
कमला शिवाकोटी। घर चाहिँ
मेरो घर झापा हो, हरियो बुधबारे
हाल चाहिँ काठमाडौँमा व्यवसायी भएर बस्नु भएको छ।
व्यवसाय गरेर बसेको छु।
दिदी, घटना के घटेको थियो, के भएको थियो, हाम्रा दर्शकहरूलाई र तपाईँका आफन्तजनहरू अथवा सम्बन्धित व्यक्तिलाई सुनाइदिनुहोस् न।
घटना घट्नुभन्दा नि पहिला उहाँ एक्सिडेन्ट पर्नुभयो। एक्सिडेन्ट परेपछि हस्पिटलबाट घरमा ल्याइयो, उपचार गरियो। उहाँलाई ड्रेसिङ गर्न पठाइराखेको थिएँ मैले। 81 2 गते उहाँ 81 म इन्डिया गएँ भनेर फरार हुनुभयो। कहाँ जानुभयो, के गर्नुभयो, हामी रोइ कराई छोरा म रोइ कराई गरेर यहाँसम्म आइयो। अब किन जानुभयो, कसरी जानुभयो, किन सम्पर्कमा आउनुभयो? सम्पर्कमा आइसकेपछि म इन्डियामा छु भन्नुभयो। त्यहाँबाट फेरि पनि अफ राख्नुभयो। फेरि नेक्स्ट टाइम फेरि फोन गर्नुभयो, यस्तो म सम्पर्कमा छु, म इन्डियामा बसेको छु, केटीसेटी लिएर गएको होइन है कान्छी छोरी भन्नुभयो उहाँले।
कान्छी छोरी भने कसलाई?
छोरालाई, मेरो कान्छो छोरालाई, मेरो दुईवटा छ हजुर, मैले के भन्ने अब, म त धेरै।
ए, छोराहरू कति कति वर्षको हुनुहुन्छ?
बाबु 10 वर्षको छ एउटा, एउटा 23 वर्षको छ, 23 वर्षको छ। मैले अब के भन्ने, मैले केही सिप नलाएर 3 महिनासम्म कुरेर बसेँ होइन, धेरै कुरेँ कुरेँ। अब मैले केही न्याय पाउँदिनँ होला, पुलिस चौकीमा नि निवेदन दिएँ खोजी पाऊँ भनेर, पुलिस चौकीबाट नि केही मलाई आएन, सम्पर्क बिनै भयो अहिलेसम्म। अनि सम्पर्क बिन भएपछि मैले के गर्ने, मेरो त के मलाई लास चाहियो के सास चाहियो भनेर मैले चौकीमा रिपोर्ट दिएको थिएँ। छोरा लिएर मैले गएर रिपोर्ट दियौँ। रिपोर्ट दिएपछि केही सम्पर्क बिनै हुनुभयो, आउँदै आएन। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बुढो, फर्केर आउनुहोस्, तपाईँले गल्ती गरेको छ भने हामी क्षमा दिन्छौँ, तपाईँ किन लुकी छिपी हिँड्नुहुन्छ, तपाईँले मान्छे मारेर गएको होइन, एउटा केटी लिएर जानुभयो कि, न तपाईँ एक्लै बस्नुभएको हुनुहुन्छ कि, तपाईँलाई त्यत्रो घाउ छ, हामीलाई त त्यो घाउ कस्तो भयो के भयो भनेर हामी तपाईँसँग एकदमै
घाउ के हो? घाउ केबाट एक्सिडेन्ट हुनुभयो?
एक्सिडेन्ट परेको घाउ, एक्सिडेन्ट यो मोटरसाइकल एक्सिडेन्ट परेको, यो हातको फलक्कै निस्केको छ, ड्रेसिङ गरेर यहाँको मासु काटेर सिलाइ गरेको छ। उहाँको ठुलै चोट परेर ऊ हुनुभएको छ। हामीलाई त त्यत्रो घाउ भएको मान्छे, हामीलाई त पिर लाग्यो नि भाइ, अब के चाहिँ गर्ने, अब केही सिप लागेन। 3-3 महिना त मैले कुरेँ, केही सिप लागेन, भएन, मेरो बुढो आउँदै आएन फर्केर भनेपछि मैले मिडियामा बाध्यताले मिडियामा दिएको छु। सबै दर्शकहरू सबैजनाले राम्रो राम्रो कमेन्ट लेखिदिनु होला। म एउटा पीडित मान्छे हो, मैले 23औँ वर्ष यत्रो दुःख गरेर मेरो लोग्नेलाई यसरी राखेको थिएँ।
विवाह गरेको 23 वर्ष।
23 वर्ष भयो,
र के लाग्छ तपाईँलाई, कहाँ हुनुहुन्छ होला, सम्पर्कमा हुनुहुन्न उहाँ?
सम्पर्कमा हुनुहुन्न, गरी केही गर्नुभएको छैन, राम्रै र हुनुहुन्थ्यो।
झगडा गरेर त हिँड्नु भएन।
81 बेलुका बाबुलाई म इन्डिया गएँ, हिँडेँ भनेर भनेपछि हामी त छाडा खसे जस्तो भयौँ नि। यत्रो व्यवहार दुनियाँले मानेको उहाँलाई, दुनियाँ संसारले विष्णुजी भनेर सलाम गरेको मान्छे कुन ठाउँमा बस्नु भएको छ, के गर्दै हुनुहुन्छ मेरो बुढो, तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस्, फर्केर आउनुहोस्। मलाई फेक न्युजबाट तपाईँले भन्नुभयो, तपाईँले फेक न्युजबाट तपाईँले पठाउनु भयो कि अर्कोले
फेक न्युज भन्नाले फेक आइडीबाट, फेसबुकको फेक आइडीबाट के भन्नुभयो?
फेक आइडीबाट फोटो आएको छ, बिहा गरेको भनेर फोटो आएको छ। अब त्यो हो होइन हामीलाई चाहिँ भित्र आत्मादेखि हामीलाई थाहा छैन,
त्यो फोटो पठाउने चाहिँ फेक आइडीबाट आयो भनेदेखि के लाग्छ तपाईँहरूलाई, को होला जस्तो लाग्छ?
फेक आइडीबाट आएको छ। अब मैले भित्र आत्मैदेखि मलाई यो भन्ने नि मैले देखेको छैन त्यो केटी कहाँको, कहीँ के हो कसो हो। मेरो चाहिँ मनमा के छ कि भाइ उहाँले बिहा गरेकै छैन जस्तो मेरो मनमा छ। उहाँ त्यत्तिकै भौतारेर के कारणले भौतारेर जानुभयो बुढो, सम्पर्कमा आउनुहोस्, खुरुक्क आउनुहोस्। यत्रो व्यवहार व्यवसायमा दुनियाँले मानेको मान्छे हजुरलाई फर्केर आउनुहोस्, यही व्यवसाय गरौँ। तपाईँ किन मान्छे मारे होइन, केही गरे होइन, फर्केर जहाँ जे जस्तो भए पनि फर्केर सम्पर्कमा आउनुहोस्। तपाईँकै प्रतीक्षामा छु, अहिले पनि म तपाईँकै प्रतीक्षामा यसरी व्रत बसेको छु। हेर्नुहोस् म कसरी तपाईँकै सिन्दुर लगाएको छु, तपाईँकै सबै सम्पूर्ण लाएर बसेको छु म। जहाँ जे भए पनि जहाँ भए पनि आउनुहोस्, हामी मिलेर बसौँ। छोराहरूलाई टुरो नबनाउनुहोस्, भोलि यही छोराहरूले तपाईँलाई थुक्ने बाटो नबनाउनुहोस्। हामी किनभने सानो परिवार, यति राम्रो परिवार भएर बसेको मान्छे आज तपाईँलाई के कमी कमजोरी भएर आज तपाईँ यसरी हिँड्नुभयो होइन। लोग्ने स्वास्नीको झगडा हुन्छ, नहुने होइन, कहिलेकाहीँ भयो होला, मैले पनि गल्ती बोलेँ होला, छोरी मान्छे प्याच्च बोलिन्छ नि त, बोलिन्छ, त्यो कुरामा गल्ती भयो होला, म त्यो कुरामा क्षमा प्रार्थी छु, बिन्ती छ। तपाईँ जहाँ भए नि शत्रु मित्रलाई औँसाएर नहिँड्नु, आउनु, हाम्रो सानो परिवार राम्रो होस्, त्यही भन्छु मैले। के अरू म त्यति पढेको पनि छैन भाइ। मैले
उहाँसँग तपाईँले शङ्का गर्नुपर्ने कुराहरू अरू पनि हुन्छन् कि केटी कुनै अब परस्त्रीहरूसँग कतिको यताउति कुराकानी अथवा हेलमेल हुन्थ्यो उहाँ?
उहाँ परस्त्रीमा हिँडेको अहिलेसम्म मैले भेटेको छैन, अहिलेसम्म भेटेको छैन। नभएको कुरा गर्नुहुन्न होइन, भोलि मर्नुपर्छ, मेरो पनि दुईवटा छोरा छन्, मैले भेटेको छैन। उहाँ सधैँभरि पैसा उठाउन जाने भन्नुहुन्छ मोटरसाइकलमा होइन, एकदम म पैसा उठाउन यसरी हिँडेको भन्नुहुन्थ्यो। अब हामीलाई त त्यही मनमा लाग्छ पैसा उठाउन जानुभएको, अब काहीँ चक्लेट लिन गएको पैसा उठाउन गयो भने त्यही मनमा लाग्थ्यो। उहाँ त अब पहिल्यैदेखि नथ्यो कि भगवान् जानोस्, मैले केही जान्दिनँ भाइ, के भन्ने मैले।
त्यो जुन फोटो आयो केटीसँगको फोटो, त्यो केटीलाई तपाईँले चिन्नुहुन्छ, कतै देख्नु भएको थियो?
छैन, कहीँ देखेको पनि छैन, कहीँ चिनेको पनि छैन। कसरी आयो त्यो फेक आइडीबाट झस्याङ्ग भएँ म। त्यो दिन बेसी त रोएर फेन्ट होला जस्तो भएँ। बाबु ठुलो छोरो डिप्रेसनमा गए जस्तै भयो, 2-3 दिनसम्म बोल्दै बोलेन। अनि बाबु केही सिप लागेन मिडियामा दिउँ न भनेर भन्दाखेरि मिडियामा किन दिने मम्मी, चुप लाएर बस्नु भन्यो। म ती 3 महिनासम्म कुरेरै बसेँ। अहिले अन्तिम अवस्थामा, अहिले त अस्ति न अस्ति न अलिअलि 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 मेसेन्जरमा पठाउनुहुन्थ्यो, अहिले त त्यो पनि पुरै ब्लक गरेर राख्नुभएको छ। स्विच अफ भएको त 3 महिना पुरा भयो, हामीलाई फोन नगरेको। अरू अरू नम्बरबाट फोन आउँछ, हाम्रोमा स्विच अफ छ। मेरो स्टाफदेखि लिएर सबैबाट स्विच अफ छ।
उहाँले कतै कतै कसैलाई सम्पर्क गर्नु भएको छ छैन त्यस्तो कुरा के त?
ओकिला गर्नुभएको छ, उहाँले ओकिला गर्नुभएको रहेछ। अनि अब यो मोटरसाइकल बेच्नु भएको थियो, मोटरसाइकलको मान्छेलाई गर्नुभएको छ। हामीले डिटोल कल निकाल्दाखेरि अरू खासै छैन। अनि डिटोल कलमा चाहिँ यहाँबाट प्लेनमा 81 प्लेनमा चन्द्रगिरी गएको भेट्यो, डिटोलमा झापामा देखियो, त्यहाँबाट सम्पर्क बिनै छ। अनि अब जेठाजुहरूलाई भनेँ मैले, जेठाजुलाई कुरा गरेँ, सबैलाई फोन गरेर भन्दाखेरि दिदी यसरी बिहा गर्नुभएछ, के हो यो, हो कि होइन भन्दाखेरि कान्छी मैले हो भनेर मेरो ठुली जेठानी हुनुहुन्छ भीमा शिवाकोटी, उहाँले म एकैछिन पशुपतिमा आएर म एकैछिन आधी घन्टा बसेर गएको हो, यो नक्कली हो कि सक्कली हो कि मैले त्यो भन्न सकिनँ कान्छी, तिमीहरूको राम्रो थियो त किन यस्तो भयो कान्छी भन्नुभयो, खोइ केही थाहा भएन। उहाँले चाहिँ मलाई पहिल्यैदेखि भन्नुहुन्थ्यो, मलाई बुढी छोटपत्रले छोटपत्रले भन्नुभयो। म धेरै रोएँ, किन माग्नुभयो बुढो, मलाई मबाट के कमी भयो, केही कमजोरी छ भने म बरु स्वीकार्छु, किन यसरी छोटपत्र माग्नुहुन्छ भन्दाखेरि होइन छोटपत्र माग्ने हाम्रो यत्रो कारबार छ अनि पछि हामी राम्रो भएपछि मिल्ने भन्नुभयो। त्यत्तिकै साम्य हुँदै गयो। अहिले आएर वकिलकामा नि निवेदन दिनुभएको रहेछ बहरमलमा, छोटपत्र गरी पाऊँ भनेर निवेदन दिनुभएको रहेछ। त्यो तारिकको हिसाबमा आएपछि छोटपत्र दिने भयो भने दे, दिन मन लाग्यो भने नदे भन्नुभयो उहाँले। किन भन्नुभयो, किन त्यो उहाँले त्यसरी छोटपत्र माग्नुभयो?
कसरी तपाईँले फोनै गरेर भन्नुभएको थियो चाहिँ?
मेसेन्जरमा भोइस रेकर्ड पठाएर गर्नुभएको।
किन छोडपत्र माग्नुभयो त?
किन माग्नुभयो भगवान् जानोस्, म आफै अछित परिरहेको छु। मैले यी दुईटा छोरा छन्, मैले छोडपत्र दिएर के अनि भोलि मेरो बुहारी भित्रिनु छ, नाति नातिन हुनु छ, मैले छोडपत्र त ज्यान गयो नि दिन्न नि, के आधारले दिने? म के कोहीसँग हिँड्या देख्नु पर्यो होइन? म कोहीसँग हिँडेको देख्नु पर्यो, कोहीसँग सम्पर्क राखेको देख्नु पर्यो, म लुते लङ्गडा हुनु पर्यो, के कारणले मलाई छोडपत्र दिनु पर्यो? होइन, घरैसी झगडा भयो होला, पाकपुक बोलियो होला, त्यो कुरामा लिएर छोडपत्र दिन मिल्छ र भाइ? यो कुरामा
त सरासरै गलतै हो। अनि उहाँ सम्पर्क हुनुभयो, सम्पर्कविहीन भइदिनु भयो। सम्पर्कविहीन हुँदाखेरि चाहिँ उहाँले हुन्छ नि अब त्यत्तिकै एक्लै निस्किनु भयो कि अरू केही कुराहरू पनि लिएर जानुभयो?
केही लिएर जानुभएको छैन उहाँले। जब त्यो एउटा यस्तो घाउ छ, केही लिएर जानु भएन। उहाँको नागरिकता लानुभएको छ, सिर्फ एउटा लाको एक सरो लुगामा हिँड्नुभएको मान्छे। हामीलाई त बिहा गरेर नगरेर हामीलाई मतलब भएन नि भाइ। पसल बेचेको थियो हाम्रो दुईजनै बुढाबुढीको सहमतिले पसल बेचेको होइन, पसल बेचेको। अनि ऋण सिन तिर्नुभयो, अनि ऋण सिन तिरेपछि 1 करोड पैसा लिएर हिँड्नुभएको छ। उहाँलाई बिचरा खर्च गर्नुभएको छ कि छैन कि त्यो भगवान् जानोस् होइन। यसरी लिएर हिँड्नुभएको छ।
भनेपछि 1 करोड रुपियाँ, 1 लाख 1 करोड कतिमा बेच्नुभयो?
1 करोड 35मा भेटेको। ऋण पनि थियो पसलको, ऋण तिरेर ऋण खोइ कति लगभग कति थियो त्यो पनि मलाई कन्फर्म थाहा छैन।
कति थियो ऋण चाहिँ?
सबै यो सबै व्यवहार उहाँले गरेको, मैले गरेको होइन। यहाँको इतिहास व्यवहार उहाँलाई थाहा छ। घरमा मैले भाडा मान्छे राख्ने नराख्ने मलाई थाहा छ, यहाँको मलाई केही पनि थाहा छैन भाइ। म एउटा मैले भन्न
भनेपछि त्यो पैसा बेचेको पैसा पनि तपाईँको हातमा परेन।
परेको छैन। उहाँले मिलाउनु भयो, उहाँले व्यवहार मिलाएको छ त म किन बाठी हुने? बुढो हुँदा हुँदै म बाठी भएर त भएन नि त। मैले केही पढेको नि छैन, केही मैले लेख्न पनि जान्दिनँ। फेक न्युजबाट अरू अरूबाट म्यासेज आयो भने नि बाबुहरूलाई हेर्न लाउँछु, म जान्दिनँ, केही पनि जान्दिनँ म। मेरो टिकटकमा नि हेर्नु, म बेसी त रोएर मात्रै हालेको छु। मेरो बुढो आओस्, फर्केर आउँ, मिलौँ, हाम्रो यी बाला बच्चालाई टुरो नबनाऊ, कलिलो उमेरको बच्चा छ, बाबु मम्मी ड्याडीलाई एकचोटि भेटेर चुप्पा गर्न पाए कति खुसी हुन्थे भन्नु भने तपाईँहरूलाई म बाबु पनि देखाउँथेँ कि मैले बाबुलाई वहाँदेखिबाट यहाँ ल्याउन सकिनँ पसलमा, त्यो कुरालाई म सरी माग्छु है। त्यही हो, मैले अरू के भन्न चाहन्छु।
यो पसल कतिवटा, दुईवटा थिए, एउटा बेचिदिनु भयो।
दुईवटा थियो।
यो पसलको विषयमा चाहिँ अहिले कस्तो छ त?
अब यो पसल व्यापार त लकडाउनले व्यापार केही छैन।
व्यापारहरू चलिरहेको होला, भाडाको कुराहरू हुन्छन्।
भाडा मैले कति दुःख गरेँ यता र उति खोजेर भाडा तिर्दिएँ हिजो, 3 महिनाको भाडा वैशाखदेखिको उहाँले दिएर जानुभएको रहन्छ, मैले तिर्दिएँ। सबै कसैले दिनुभएको छैन अरे, मैले मात्रै दिएँ। ठिक छ, हामीले जसरी नै दिनै पर्छ, दिनुपर्छ। अब यसको पनि म्याद धेरै छैन, एग्रिमेन्ट पेपर सिद्धिन लाग्छ, वर्ष दिन जति सायद छ कि भन्ने छ। अहिले अब यही पसल गरेर यताउति बच्चाहरूको फी, यो ठुलो छोराको फी 70,000 छ, सानो छोरालाई भराना यताउति। म आइमाई मान्छे कहाँ जानु, के भनेर जानु, कसलाई कराउनु? म त माइतबाट त आफै बिहा गरेर हिँडेको हो नि त, मैले त माइती त तोडेर उसलाई बिहा गरेको नि, यही लोग्ने छ, यही चरचरी छ भनेर आज सबै विश्वास दिलाएँ। आज मलाई यति धोका दिएर हिँड्नुहुन्छ भने मैले सोचेको पनि थिइनँ। मेरो बुढो त्यस्तो हुँदा पनि होइन, कसले बिगाऱ्यो मेरो बुढालाई जस्तो लाग्छ। मेरो बुढो त्यस्तो हुँदैन, धेरै सोधो हुनुहुन्छ, माया गर्नुहुन्थ्यो। बाबु मलाई केही मन लागेन, हिँड ल किनिदिन्छु भन्नुहुन्थ्यो, त्यस्तो हुनुहुन्न थियो मेरो बुढो। जहाँ भयो भने तपाईँ आउनु बुढो, तपाईँले गल्ती मान्छे मारेर गएको होइन, केही गरेर कहाँ जानुभएको होइन, आउनुहोस् फर्केर, किन लुकी लुकी हुनुहुन्छ? तपाईँलाई त माया छैन होला। मेरो दुईवटा छोरालाई मलाई धेरै माया छ। मैले त 14 वर्ष बिहा गरेको लोग्ने हो, बच्चा बेला बिहा गरेको लोग्ने हो। तपाईँ भनेर म आज यत्रो वर्षसम्म तपाईँलाई कुरेर म बसिरहेको छु भनेदेखि तपाईँले मलाई किन यत्रो अन्याय गरेर लुकेर हिँड्नुहुन्छ? फर्केर जहाँबाट होइन आउनुहोस्, हामी मिलौँ, दुईवटा छोराको लागि पनि हामी मिल्नुपर्छ, बस्नुपर्छ।